सनराइज पनि देखिन्छ यहाँ वास्तवमा भन्ने हो भने। यहाँ पनि टन्नै फल्या छ, यस्तो धेरै छ। घाम पनि निस्किसक्यो। अनि यता पनि छ है। हाम्रो गाउँतिर सानो सानो लोकल, यो त उन्सु जातको हो। यहाँ रहेछ। बाख्राको चिजसँग यस्तो मिठो हुन्छ। एक राउन्ड मारिदियो के रे, अब पाएन पाकेन। यस्तो गरेर त पोतो त छ, पोतो त अब भन्नै पर्दैन। तर पिम्पल भने यस्तो राम्रो भयो कि यसले पिम्पल त हरायो साथीहरू, हरायो। बिहान बिहान जानुभएको नि त, त्यही भएर यस्तो यस्तो लिएर आउनुभएको क्या। कति घरको खाजा मात्रै खाने भनेर। हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ बिहानको 6 बजेको छ साथीहरू। आज चाहिँ म बिहान बिहानै स्टार्ट गर्दैछु। ल हेर्नुहोस् है हाम्रो मर्निङ भ्यू। सनराइज पनि देखिन्छ यहाँ वास्तवमा भन्ने हो भने। आज यस्तो राम्रो जस्तो होला जस्तो छ दिन, घाम निस्किन लाग्छ। यस्तो छ है साथीहरू, कस्तो राम्रो देखेछ कि। अहिले चाहिँ म त्यहाँ के भन्छ अरे, युरोपियन लहरे आँप त सक्यो नि त, अब एसियन पाक्न लागेछ हाम्रो। अनि बिहानै हामीले चाहिँ प्यासन फ्रुटहरू अनि सिजनल फ्रुटहरू चाहिँ जहिले पनि के भन्छ अरे चिज सँगसँगै जाने क्या हाम्रो चाहिँ। अनि त्यही भएर म चाहिँ आज बिहानै चिज पुऱ्याउनु जानु छ। अनि त्यही भएर म बिहान बिहानै बारीतिर हिँड्दैछु साथीहरू प्यासन फ्रुट खोज्न। तर कतिको पाकेछ मलाई थाहा छैन, अब जाँदैछु है साथीहरू। ल हेर्नुहोस् हाम्रो भ्यू, मर्निङ भ्यू। ऊ त हिमाल नै देखेको छु कि आज म तपाईँलाई तल गएर देखाउँछु, तलबाट देख्छ। अझै घाम निस्किनेवालामा छ, सनराइज हुँदैछ, सनराइज। अलि बिहानै भए त रातो हुन्थ्यो होला, अहिले चाहिँ निस्किसक्यो। आया, आँखै झिमझिम बनाइदियो हौ साथीहरू। म चाहिँ यहाँ आया, आँखै झिमझिम। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ किम्बु छैन, अब कति नै छैन। यो बाटो हिँड्दाखेरि यो दुइटाले देखाउन मन लाग्छ फेरि। ओहो, घामले तिर्मिराइदियो किम्बुहरू सबै। यस्तो बस्छ। सकिन लागिसक्यो, धेरै नफल्दो रहेछ। यहाँ पनि छ कि हाम्रो यो एसियन लहरे आँप। आइसेलु पनि भ्यायो, आइसेलु पनि भ्याइसक्यो साथीहरू। यहाँ एउटा रहेछ, दुईवटा रहेछ। My God, बाटोमा थाङ्क्रा रहेछ। ओइ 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 ओइ। यहाँ हाम्रो चाहिँ पालुङको सागहरू मकै यत्रो यत्रो भइरहेछ बल्ल। साथीहरू, यो प्यासन फ्रुट यहाँ पनि टन्नै फल्या छ, यस्तो धेरै छ। घाम पनि निस्किसक्यो। अनि यता पनि छ है, यहाँ पनि। ओ त्यहाँ माथि कति फलेछ, वहाँसम्मै छ यहाँतिर। हाम्रो टनेल त बिचरा के भइरहेछ यहाँ, काँक्रो रहेछ, काँक्रो गोलभेडा हुँदैन साथीहरू, गोलभेडा पनि यस्तो गरेर यहाँ यस्तो पाकेछ यहाँ। ओ my God, टल्किया छ तर यहाँहरू सबै लहरे आँप हो साथीहरू, एसियन। यहाँबाट टल्केछ, तलबाट देखाउनुपर्छ होला। यिनीहरू यो सबै झ्याङ सबै त्यसकै हो है। कस्तो छ है, लटरम्म पाकेछ। टिप्ने कसरी? टल्केछ के कस्तरी, यहाँबाट देखिन्छ होला भनेको। ए यहाँतिर लटरम्मै छ। यसले चाहिँ युरिक एसिडको चाहिँ खत्रै औषधि हुन्छ अरे भन्नुहुन्छ के अरे। खै कस्तो पाकेछ के हेर्नु न। ए पाकेछ अरे, फलेछ। ए सबै हो माथिको यस्तो गरेर कति धेरै छ। अनि साथीहरू हाम्रो अस्ति फलेको सुन्तला चाहिँ यत्रो यत्रो भइसक्यो कि हेर्नु न, यत्रो भइसक्यो। ल हाम्रो गाउँतिर सानो सानो लोकल, यो त उन्सु जातको हो नि त, उन्सु कस्तो राम्रो ठुलो भइसकेछ। यत्रो ठुल्ठुलो दाना भइसक्यो धेरै। योपालि त यहाँ पनि धेरै फलेको रहेछ। यहाँ त नफलेछ फेरि। आरू पनि कस्तो फलेछ हौ। यहाँ जता पनि आरू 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 आरू, किम्बु किम्बु भने जस्तो कि हाम्रोमा त फलफुलै फलफुल फलफुलै फलफुल। यहाँ पनि लहरे आएको साथीहरू, हेर्नु न यहाँ जहाँ पनि हो क्या, जहाँ हाम्रो बोर्ड। ल हेर्नुहोस्, माया इको भिलेज एकीकृत कृषि फार्म पोखरा 25 जिजिरका छ। यता पनि लहरे आँप हो, त्यहाँ पनि छ साथीहरू। धेरै जानुहुन्न, म फेरि भ्याउँदैन अहिले, बिहान बिहान आएको छु यता। बाँस सबै फुलेको, खुर्पानी खुरापानी आरू सबै आरू। खै त लहरे आँप पाकेकै देखेन त हौ। तिरमिर तिरमिर भएर हो कि क्या हो, बिहान बिहानै पाकेकै नरहेछ हौ साथीहरू, पाकेकै नरहेछ। यहाँ रहेछ नि त, यो रहेछ, यहाँ रहेछ। हिजो अस्ति भर्खर टिपेको त्यही भएर नि होला साथीहरू। कति पाकोस् बरा, अलि बेलै बसेन। यहाँ रहेछ एउटा, बेला भयो त मजाले पाक्छ। आया हाम्रो पालुङ्गो त फुल्न लाग्छ। ए बेथे साथीहरू, बेथे बिउको लागि राखेको यो चाहिँ बेथे साग फुलेछ सबै। त बल्ल यत्रो भएछ साथीहरू। आज बिहान आमामा यहाँ किम्बु पाकेछ बेसरी, मलेसियन किम्बु। अब लास्ट किम्बु हो यो, लास्ट किम्बु। तल पाकेछ। अझ मकै खानै बाँकी रहेछ साथीहरू, खै छैन छ। यहाँ पनि एउटा दुइटा पाकेको रहेछ। यो चाहिँ अमेरिकन, अब धेरै छैन।
गाजरको फुल, गाजर फुलेको साथीहरू, मैले पहिलोपटक देखेँ गाजर फुलेको हाम्रोमा। यहाँ पनि यस्तो छ। अब लास्ट भनेको यिनीहरू हो साथीहरू। पनि आरुको त कति धेरै छ हाम्रो। यहाँ पनि छ क्या लहरे आँप, यता पनि छ। म हेर्न आएको कि जहाँ पनि लहरे आँप लहरे आँप छ हो हाम्रो त। यहाँ छ लहरे आँप, माउरीको घर। यहाँ चाहिँ एभोकाडोको बोट, एभोकाडोको बोट यो त दुईवटामा बेसरी फल्छ। हिमाल त नदेखेछ क्या, मैले हिमाल देखाइदिन्छु भन्थेँ तपाईँहरूलाई। एभोकाडो पनि फल्न लागिसकेछ है। एभोकाडो कति बाख्राको चिजसँग यस्तो मिठो हुन्छ साथीहरू एभोकाडो। ब्रेकफास्ट यही हुन्छ हाम्रो त। यस्तो फलेछ क्या फल्न नि किसिम गरेर। ऊ त्यो मात्रै फल्यो, त्यहाँ पनि फल्या रहेछ, कति धेरै फल्या रहेछ त्यहाँ पनि। लहरे आँप यहाँ पनि थियो, पाकेछ कि भनेर हेर्न आएको। माथि माथि रहेछ, माथि पाकेको हो कि के हो त्यो। बल्ल अब पाक्छ। लामपाते सुरती ले बिहान बिहानै बारी घुमेँ साथीहरू, तपाईँहरूलाई पनि घुमाइदिएँ है। मेरो चाहिँ नत्र म यसरी घुम्नै भ्याउँदैन साथीहरू। मेरो त हाम्रो एजोला कस्तो राम्रो भएर रहेछ अहिले त हो नि, कस्तो राम्रो भएछ। उता नि छ कति धेरै, देखिसक्नुभयो होला नि तपाईँहरूले, पहिला नि देखाइसकेको मैले। ढुन्डुहरू ए यस्तो छ, ढुन्डुहरू फुलेछ, ढुन्डु फुलेछ। के टल्केको त्यहाँ? टिलिक्क टल्केछ, हिमाल देखेछ हिमाल, तर के टल्केको त्यहाँ? टल्केको हिमाल त आज छर्लङ्ग देखेको छैन, यति मात्र देखाएको रहेछ हिमाल। राम्रै देखेको छैन आज त। यहाँ पनि आरू बेसरी फलेछ। अनि यो चाहिँ भुइँस्याउको भुइँस्याउ है साथीहरू, यो भुइँस्याउ ग्राउन्ड एप्पलको बोट। पाएन साथीहरू, मैले चाहिँ यति मात्रै पाएँ। अस्ति भर्खरै टिपेको बुढाले फेरि अर्डर लिइदिनु भएछ क्या, त्यही भएर खोज्न आएको छ कि छैन भनेर भएन। अजम्बरी, अजम्बरीको बोट के भन्छ हामीले, अजम्बरी भन्छ, पत्थरी चट्टा यस्तो भन्छ साथीहरू है। म चाहिँ एक राउन्ड मारेर आएँ हौ, तैपनि मैले चाहिँ के भन्छ लहरे आँपै भेटेन हौ। लहरे आँप त बल्ल पाक्न अलिअलि पाक्न सुरु भएको हो, खासै धेरै त पाकेको छैन। बेथे कति कराएको यो जुमा, झारै झार भयो अहिले त, खलिसकेको मात्रै हो नि त सबै आएर। उखु वाउ, राम्रो देखेको आकाश, आकाश कति राम्रो देखेको आकाश। के भन्छ अरे यो बोजो, बोजो बोदो हो कि बोजो, बोजो र भिक्स, भिक्सको बोट र बोजो। भित्रभित्र फेरि फुल पनि फुलेको छ। आइए सबै छ हो, फुलसँगै पनि फेरि यहाँ यस्तो माल छ है, यस्तो माल। कर्कलो के खुर्पानीको बोट अरे, उताको आरु बेसरी फल्या छ। अनि यो चाहिँ हाम्रो दरबार, हाम्रो दरबार पनि देखाइदिए आज त। यस्तो घाम लाग्छ अहिले त। आऊ, बुढोले कुँडो दिन लाग्नु भएछ। फेरि आज बिहान बिहानै कपडा हालेको घुमिरहेको रहेछ कपडा। Good morning. बुढो। Good morning.
Good morning, good morning.
एक राउन्ड मारिदियो के रे, अब पाएन पाकेन।
के हो र?
अघि छैन रहेछ कि, बिहानै मेरो आँखाले नदेखेर हो र चस्मा लगाएर। कुँडो कुँडो साथीहरू, अनि यता चाहिँ हाम्रो भैँसी छ, तपाईँहरूलाई थाहा छँदैछ। हाम्रो काम चाहिँ यस्तै हो। बुढोले काम कुँडो दिन लाग्नु भएछ। मेरो काम चाहिँ एक लट कपडा साबुन लगाएर वासिङ मेसिनमा हालिसकेँ। बिहान बिहानै बिहानै गरेन भने भ्याउँदैन दिउँसो। त्यही भएर हाम्रो बाख्राहरू अहिले दाना खाँदैछ, दाना खाँदैछ अहिले त। दाना म यहाँ बाहिरबाटै भित्र गएन। दाना खाँदैछ। यस्तै गरेर हेर्न कस्तो रहरै लाग्दो भएछ हाम्रो बच्चाहरू त। वाह, ल ल ल ल, के चाहियो? कति धेरै छ यहाँ चाहिँ पोहोरको फेरि कति भन्ने है, खालि बाख्रा पोहोरको परारको यसपालिको भनिएको छ भनिएको छ सीताले। ल ल ल ल ल ल, यहाँ पलबाट के चाहियो? साथीहरू, म चाहिँ अहिले ब्रस गर्दैछु। आज ब्रस गरेको पनि देखाएँ तपाईँहरूलाई। के भन्छ अरे, मैले चाहिँ यो छ नि पेस्ट र फेसवास चाहिँ यो उसको युज गर्छु क्या, जिङ्गानाको। यो जिङ्गानाको फेसवास युज गर्छु। अनि के भन्छ अरे, यो पेस्ट पनि यही युज गर्छु। अनि यो मलाई चाहिँ के राम्रो लाग्यो भने यो जिङ्गानाको के भन्छ अरे, जिङ्गानाको चाहिँ मैले के भन्छ अरे, मेरो त कति धेरै पिम्पल थियो अनि पोतो थियो, पोतो त छ अहिले पनि, पोतो त अब यस्तै छ, तर पिम्पल भने यस्तो थियो कि पिम्पल, तर यो युज गरेँ नि मैले, मेरो पिम्पल हट्यो कि साथीहरू, पिम्पल छैन नि अहिले। आयो भने एउटा दुइटा आउँछ यस्तो गरेर। त पोतो त छ, पोतो त अब भन्नै पर्दैन, तर पिम्पल भने यस्तो राम्रो भयो कि यसले पिम्पल त हरायो साथीहरू, हरायो। तपाईँहरू पनि युज गर्न सक्नुहुन्छ है यो, यस्तो राम्रो छ फेसवास जे होस्। मलाई चाहिँ एकदम राम्रो लाग्यो। मैले चाहिँ कति भयो, 1-1.5 वर्ष भइसक्यो यो युज गरेको। अस्ति त धेरै प्रोडक्ट युज गऱ्यो भनेर एउटा पेस्ट पनि पठाइदिनु भयो रहेछ क्या। अनि हाम्रो यो सामान ल्याउने बहिनी चाहिँ हाम्रो यहीँ काम गर्नुहुन्छ, यहीँ यहाँ काम गर्न आउँछ क्या त्यो बहिनीले। अनि यस्तो यस्तो छ भाउजू, यस्तो यस्तो युज गर्नु न, तपाईँको डन्डीफोर चाहिँ निको हुनसक्छ भनेर। अनि मैले चाहिँ त्यो युज गरेको, तर धेरै राम्रो भयो अहिले त पिम्पल है। साथीहरू, तपाईँहरू पनि युज गर्न सक्नुहुन्छ। आजको हाम्रो खाजा साथीहरू यस्तै कफी भयो, के भन्छ यिनीहरूको त नाम आउँदैन अरे।
Cinnamon roll, chicken patties.
आया भनिदिएको कहाँ हामी किसानीहरूलाई यस्तो यस्तोको नाम आउँछ त नि। फाइनली फेरि त्यहाँ प्याज केलाउनु पर्छ, प्याज। 10 बजी साथीहरू हामी खाजा खाँदैछु। खाजा नि फेरि थोरैले पुग्दैन कि, चाउमिन चाहिँ घरै बनेको हो।
खाएँ, म पनि अब खान्छु, भोक लागिसकेछ। मिठो छ। हाम्रो फेरि बिहान खाजा डढो हुन्छ, भात फेरि बेलुका ढिलो हुन्छ क्या, 2, 2:30, कहिले 3 नै बज्छ, भरै हुँदैन। बिहान चाहिँ खाजा टाइम जहिले यतिखेर हो। भरे दिउँसो भात ढिलो हुन्छ। बिहान बिहान जानुभएको नि त, त्यही भएर यस्तो यस्तो लिएर आउनुभएको क्या। कति घरको खाजा मात्रै खाने भनेर बाहिरको पनि खाने बेला बेलामा। कहिले जिलेबी, कहिले चाट। चाउमिन चाहिँ हामीले घरै बनाउने हो खाजा अहिले खेतालालाई, केटाकेटीलाई। यता पो खान्छ ल किसिमएर भोक लागेर बेच्छ। ठुलो चाहिँ मेरो। बिहान बिहान खाजामा त कसैले नै खान्न होला चाउमिन त, हामीले खाइदियो। बिहान भोक लागेको थियो। Black coffee. चिन्ला। यो हो साथीहरू, आजको भिडियो चाहिँ यति नै। फेरि अर्को भिडियो लिएर म आउने नै छु भन्दै तपाईँको दिन शुभ रहोस्, एकदम राम्रो होस् तपाईँको दिन। Bye bye.